अब उक्त विधेयकमाथिको दफावार छलफल प्रारम्भ हुन्छ। उक्त विधेयकमाथि 23वटा एकल र 2वटा संयुक्त संशोधनको सूचनाहरू प्राप्त हुन आएको बेहोरा समेत जानकारी गराउँछु। अब संशोधनकर्ता मान्य सदस्य चित्रबहादुर केसीलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, यो शीर्षकमाथि यो संसदमा हामीले धेरैचोटि छलफल गरेका छौँ। अब अस्ति पनि छलफल हुँदाखेरि मैले भने, मुलुक कुशासनको चक्रव्यूहमा फसिएको छ। मुलुक कुशासनको चक्रव्यूहमा फसेकै कारणले हामीले विगतमा लोकतन्त्रको लागि, गणतन्त्रको लागि जुन लडाइँ लड्यौँ, त्यही चाहिँ हामीले प्राप्त गरेका लोकतन्त्र गणतन्त्र धरापमा परिरहेको छ। त्यसको कुशासनको शिकार भयो। अब कुरा त कुरा गरौँ भने सत्तामा बस्ने साथीहरूलाई अलि नराम्रो लाग्छ, घोचपेच गरे जस्तो लाग्छ। अब तपाईँहरूले यो विषय यहाँ छलफल गराउँदाखेरि के के सुशासन नेपाली जनतालाई दिनुभएको छ, रोजगारीको व्यवस्था के के गर्नुभएको छ तपाईँहरूले यो देशमा, के के गर्नुभएको छ रोजगारीको व्यवस्था। आज ठुलो सङ्ख्यामा चाहिँ नेपाली दरा पाखुरा भएका मान्छेहरू सबै विदेश पठाउने काम भएको छ। तैपनि हामीले यहाँ चाहिँ सुशासनको कुरा गर्न चाहिँ छाड्दैनौँ। र अब त के हुन थाल्यो भने विदेशमा गएकाहरूलाई नै अब लखेट्न थाल्यो। अब तपाईँहरूले अब के गर्नुहुन्छ? जो अरबको खाडीमा चाहिँ दसौँ हजार छन् र त्यहाँबाट रेमिटेन्स पठाउँछन् र हामीले यहाँ चाहिँ बडा सुशासनको कुरा गर्न सजिलो भएको छ। अब त्यही अमेरिकाले झैँ त्यताबाट लखेट्न थाल्यो भने हाम्रो चाहिँ हविगत यो देशको के हुन्छ? त्यसो हुनाले मैले सुशासनको बारे यहाँ सानो कुरा गर्छु। अहिले भर्खर गृहमन्त्रीज्यूले भन्नुभयो ठाउँ ठाउँबाट सेवा चाहिँ यो केन्द्रका कुरा आछन् भनेर भन्नुभयो। हामीले कहीँ गरेका छौँ, कहीँ गरेका छैनौँ भनेर। बागलुङमा सेवा केन्द्र लानु पर्यो भनेर मैले नाम नलिउँ, तिनटै प्रधानमन्त्रीलाई मैले जुम्ले हात गरेको छु। उहाँहरूले हुन्न भन्नुहुन्न। प्रधानमन्त्रीज्यूले यस्तो गर्नु पर्यो सेवा केन्द्र अन्त अन्त त सोह्राको परेको ठाउँमा तपाईँहरूले सारिदिनु भएको छ। त्यो बागलुङबाट गलकोट सेवा केन्द्र सारिदिनु पर्यो ल नभन्दा जुनसुकै प्रधानमन्त्रीलाई भेट हुँदा पनि हुन्छ यो काम त, यो त मामुली कुरा हो नि, किन नहुने भन्नुहुन्छ। व्यवहारमा त गर्नुहुन्न हेर्नुहोस्। त्यस कारणले यस्ता कुरालाई सुशासन भन्न हुन्न। आज महँगी चाहिँ कति चाहिँ नियन्त्रण भएको छ। आज योग्यता क्षमता भएको मान्छेले बाहिर प्रचलनमै आएछ, भेटी नबुझाइकन, बुझाउनु पर्ने रकम कलम नबुझाइकन जतिसुकै योग्य भए पनि क्षमता भए पनि त्यसले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ मौका पाउन्न भन्ने कुरा पहिले पहिले हजार लाखमा हुन्थ्यो, अहिले त करोडका अरबको कुरा पो छ नि त। यो मैले आरोप लागेकै छैन। बाहिर बजारमा के छ भन्नुहोस् त? सर्वसाधारण जनताले चाहिँ हामी शासन गर्नेलाई, शासकहरूलाई चाहिँ कसरी हेरिराखेका छन्? जसले यो कुशासनबाट फाइदा लिएछ, राम्रो बन्दोबस्त गरेछ आफूलाई पनि आफ्ना पुस्ता पुस्तालाई पनि, ऊ चौपट्टि खुसी छ। उसले योभन्दा व्यवस्था राम्रो कहीँ छैन भनेको पनि हिजो सुन्नियो। यतिसम्म भनेको सुन्नियो कि अब रुसमा चाहिँ व्यक्तिगत सम्पत्तिको अन्त्य भयो, अब अन्त पनि अन्त्य भयो, त्यस कारणले यहाँ पनि चाहिँ व्यक्तिगत सम्पत्तिको अन्त्य हुनुपर्छ, नै सामूहिक सम्पत्तिको अन्त्य हुनुपर्छ। त्यस कारणले व्यक्तिगत सम्पत्तिलाई प्राथमिकता दिनुपर्छ। अहिले त यो साम्राज्यवादी युग भनेको त व्यक्तिगत पुँजीवादी युग भनेको त व्यक्तिगत सम्पत्तिको पो जम्मा गर्ने युग हो यो त। त्यसो हुनाले त्यो त समय अनुसारको भएर संसारमा कुनै बेला तपाईँको चाहिँ कुनै बेला यस्तो युग थियो जहाँ तपाईँको चाहिँ समाजको ऐश्वर्य, संसारको ऐश्वर्य मुठीभर मानिसहरूले कब्जा गर्ने र अरू अर्बौँ मान्छेले दुःख पाउने प्रवृत्ति थियो त्यस्तो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छोट्याउनुहोला।
त्यस कारणले अहिले कतातिर गइरहेका छौँ? त्यस कारणले यो चाहिँ स्थिति अहिले भयानक छ, यसमा हामीले विचार गरौँ। धन्यवाद।